काटे जस्तै आँखाबाट मान्छेलाई कुरा काट्दाखेरि पनि त्यस्तै तरतरी आँसु आउने भए त मान्छे अर्काको कुरै काट्ने थिएन। ए बा अहिले आँसु आउँछ भन्थ्यो। हो, अरूका कुरा काट्ने त आँसु आउँछ भन्थ्यो, कुरै काट्ने थिएन। त्यो प्याज काटे जस्तै आँसु आउने भए नि त हुन्थ्यो कर मान्छेलाई, बन्द हुन्थ्यो अरूका कुरा गर्न त। यो यस्तो फल्न यस्तो डिस्को यस्तो भन्नै पर्ने थिएन क्या।
ननराम्रो कुरा नगर्ने, नराम्रो कुरा गर्ने के हुन्छ?
ए बा, म यता छु भन्ने नेताहरू कहाँ छन् है आजभोलि? हामी त यता भन्थे, अझ यता पेट्रोल डिजल महँगी बढाउनलाई कहाँ लुगेका छन् है नेता? कोही नेता देखिन्नन्। कहाँ छौ है नेता तिमीहरू? ओहो, अब त स्थानीय तहको चुनाव भयो, पेट्रोल डिजल मट्टीतेल खाने रासन पानी नबढाइदिउ घटाइदिउ। स्थानीयमा त ए मेरो पार्टी जिन्दाबाद तेरो पार्टी जिन्दाबाद भनी भनी पैसाभरि सकाएको थिएँ। एउटा मान्छेले एउटा गाडी दुगुराएको थिए, त्यत्रो देशभरि गाडी दुगुरा दुगुराउँदै तिमीहरूकै त्यही गाडी दुगुराको बदला ल्याएर सरकारले उति बेला बुझिन। अहिले तिनी गाडी हाम फाल्दा मर्छन् कि टङ विष खाएर मर्छन् भन्ने जस्ता घर थन्काउने भयो गाडी त। हत्तरी यस्तो पनि हुने रहेछ जमाना। यो आउँछ भन्ने त सबैलाई थाहा थियो चुनावभन्दा अगाडि। पछिबाट आइहालेपछि मेरा बा अब गरे होला कि तब गरे होला भन्न थाले जनताले। त्यति बेला फेरि हो मेरा बा गाडीमा चढ्यौँ मासु भात खायौँ, यसलाई जितायौँ भने त हामीलाई के के नहोला भनेर भन्थ्यो। हाम्रा त बाघा ट्र्याक्टर धान रोप्न लगायो, खेतमा लगाएर थन्काएर उभ्याएर आएछौँ। अब खेतमा पानी हालेर जोत्ने होइन, ट्र्याक्टरमा हाल्ने डिजल पेट्रोल केही पनि छैन। दुःख गरी गरी किसानले गरिदिएपछि बसेर खाने मान्छेले नेताहरूले कुरोटेहरूले अब खान्थे होला। अब त्यही पनि नहुने भयो। बसौँ हेर।